तपाईहरुको घरमा शौचालय कत्रो छ? सानो छ होला, तर त्यत्रो होइन, त्योभन्दा अलिकति ठुलो मात्र हुने हो भने पनि हामी हाँसी खुसी जीवन बिताउन सक्दछौँ। केवल मानिसको कहिल्यै पुरा नहुने लोभको कारणले गर्दाखेरि मानिसले 20 रोपनी जमिनमा वाल लगाएर बिचमा महल बनाएर बस्दछ, तर पनि ऊ सुत्न सक्दैन त्यहाँ। आउनुहोस्, यसै प्रसङ्गमा एउटा रोचक कथा तपाईँहरूलाई सुनाउन चाहन्छु। छोटो छ, मिठो छ। एक समयको कुरो, एक वृद्ध साधु गाउँको एउटा छेउमा सानो झुपडीमा बस्ने गर्नुहुन्थ्यो। उहाँको झुपडी शौचालयभन्दा अलिकति ठुलो थियो। न त त्यहाँ छुट्टै भान्सा थियो, न त राम्रा राम्रा पलङ थिए, न त आलिशान बत्तीहरू। तर अचम्मको कुरा, ती साधु सधैँभरि मुस्कुराइरहनुहुन्थ्यो। गाउँका धनी मानिसहरू सधैँ अचम्म मान्थे, यी साधुजीसँग केही पनि छैन, तर यी सधैँ हर्षित किन देखिन्छन्? हामीसँग सब कुरा छ, तर हामी दुखी छौँ, किन? एक दिन गाउँको धनी जमिनदार, जसले 20 रोपनी जमिनमा वाल लगाएर दरबार जत्रो घर बनाएर बसेको थियो, साधुलाई आएर सोधे, तपाईँ सधैँ खुसी देखिनुहुन्छ, हँसिलो देखिनुहुन्छ, मसँग धन छ, सुविधा छ, गाडी छन्, सेवक छन्, सबै कुरा छ, तर मनमा सन्तोष छैन, म रातभरि सुत्न सक्दिनँ, के कारण होला? साधुले मुस्कुराउँदै भन्नुभयो, तपाईँले आफ्नो आत्मालाई बिर्सनुभयो। आत्मा भनेको श्रीकृष्णको अंश हो। आत्मा त नित्य शुद्ध र आनन्द रूप छ। यो शरीर त आत्माको जेल हो, जसमा आत्मा बाँधिएको छ। जब हामी यो जेललाई अझ ठुलो, अझ आलिशान, अझ दिगो बनाउन थाल्दछौँ, तब आत्मालाई छुटकारा दिलाउनुको सट्टा झन् लामो समयसम्म यो जेलमा कैद गर्छौँ। तपाईँ त्यही काममा लाग्नु भएको छ, त्यसैले तपाईँ दुखी हुनुभएको छ। गाडी, बङ्गला, कम्पाउन्ड, सेक्युरिटी सबैले आत्मालाई स्वतन्त्र बनाउँदैनन्, बरु झन् मोह र अहङ्कारको जन्जालमा बाँधेर राख्छन्। साँचो सन्तोष भनेको आत्मा र भगवानको सम्बन्ध सम्झेर जिउनु। साधुले संस्कृतको एक श्लोक उद्धरण गर्दै भन्नुभयो, सन्तोषम यस्य मानसी तेनैव परमं सुखम। जसको मनमा सन्तोष छ उसैले परम सुख प्राप्त गर्दछ। त्यस दिनदेखि त्यो धनी व्यक्ति भित्रबाट परिवर्तन हुन थाल्यो। उसले केही समयपछि आफ्नो ठुलो घर बेचेर बाँकी धन श्रीकृष्णको मन्दिर बनाउन र साधु वैष्णवहरूको सेवामा लगाउन खर्च गर्यो र आफ्नो लागि एउटा सानो घर बनाएर बस्न थाल्यो। र ऊ अचम्मित भयो, ऊ पहिलेको भन्दा धेरै खुसी हुन थाल्यो। र जीवनको उद्देश्य नै त्यही हो कि हामी खुसी रहन सकौँ। निष्कर्ष, हामी भगवत अंश आत्मा हौँ। न त यो शरीर हाम्रो साँचो घर हो, न त त्यो 20 रोपनी जमिन नै हाम्रो साँचो संसार हो। जब हामी आत्मालाई चिन्दछौँ र जीवनलाई सन्तोषका साथ कृष्ण प्रेममा बिताउँछौँ, त्यही नै हाम्रो साँचो सुख बन्छ।